अहिले भएको छैन, अघि नै
नमस्कार बुवा, नमस्कार हजुरलाई। मेरो एकदम अत्यन्त आदरणीय अत्यन्त सम्मानित व्यक्तित्व हजुर, कोशीपारीको एउटा चाहिँ शान, हाम्रो काभ्रेको शान, कोशीपारीको हाम्रो रातो बाघ भनेर चाहिँ चिनिन्छ हजुरलाई। सबै कोशीपारीको सबैको ढुकढुकी तपाईँ पूर्व मन्त्री हाम्रो गोविन्दनाथ उप्रेती, उहाँ चाहिँ अहिले 86 वर्षको चाहिँ बुवासँग यहाँ हाम्रो चाहिँ अभिभावक, पहिला हाम्रो सबै कोशीपारीको अभिभावकको रूपमा हुनुहुन्थ्यो। आज उहाँ 86 वर्षको हुनुहुन्छ। बुवालाई हजुरलाई सुस्वास्थ्यको कामना गर्नको लागि हामीहरू आएका छौँ। हामी को को आएका छौँ भन्दाखेरि म चाहिँ हजुरलाई नमस्ते परोपकारी संस्थाको अध्यक्ष, अनिखेरि हामी यो काभ्रे सेवा समाजको कार्य समिति सदस्य, रोटरी क्लब अफ त्रिपुरेश्वरको सदस्य, यस्तै यस्तै विभिन्न सामाजिक सङ्घ संस्थामा रहेको चाहिँ म डाक्टर ताराबहादुर कुँवर। हजुर, पहिला मैले डाक्टर भन्ने थियो, अहिले मानव विद्यावारिधि प्राप्त म चाहिँ अहिले अधिकार प्राप्त निकायले दिएको डाक्टरको मैले नाम भने। र त्यसै गरी मसँग आउनु भएको छ हाम्रो माथि चौबासबाट 70 वर्षीय हाम्रो वज्रबहादुर पहरी दाई आउनु भएको छ। उहाँ पनि समाजसेवी व्यक्तित्व हुनुहुन्छ, उद्यमी एकदम। अनि त्यसै गरी हाम्रो असाध्यै मिल्ने चाहिँ यहाँको समाजसेवी दोलालघाट समाजसेवी व्यक्तित्व रामचन्द्र श्रेष्ठजी आउनु भएको छ। त्यसै गरी हाम्रो चाहिँ यहाँ के अरे मदन श्रेष्ठ भाइ आउनु भएको छ। त्यसै गरी प्रकाश तामाङजी आउनु भएको छ, वीरबहादुर तामाङजी आउनु भएको छ। हो कि होइन? खला कि होला? अनिखेरि त्यहाँबाट आज हामी किन आयौँ त भन्दाखेरि बुवा 86 वर्षको हुनुहुन्छ, आमा खसेको अहिले 3 वर्ष भयो होइन, 86 वर्षको हुनुहुन्छ। अहिले हजुरको रेखदेख गर्ने छोराछोरी त छैनन् नि, छोराछोरी छैनन् हजुरको होइन।
ए 4 वर्ष भयो होला।
अनि यत्रो चाहिँ यो कोशीपारीको अभिभावकत्व ग्रहण गर्नुभयो। अहिले हजुरलाई हजुरको गोविन्दनाथ उप्रेती भनेर नाम सुन्दाखेरि पनि मान्छे एकदम चाहिँ सम्मानले हेर्छन् भने एकदम चाहिँ इज्जतले हेर्छन् हजुरलाई। त्यसो भए उनीहरूले हामीले हजुरलाई दिन त केही पनि सक्ने होइन, दिएर हुने पनि होइन। हजुर आफै चाहिँ एउटा पूर्व मन्त्री जस्तो एउटा निकायमा पुगेर राज्यको डाडु पुन्यु भएको ठाउँमा पुगेको मान्छे हजुरलाई चाहिँ हामीले एउटा सम्मान गर्नलाई हजुरलाई सुस्वास्थ्य मूलखर्क भीमसेनको कृपाले, दुलालेश्वर महादेवको कृपाले हजुरलाई स्वास्थ्य होस्, हजुरलाई निरोगिता होस्, हजुरलाई कुनै पीडा नहोस् भनेर मैले यहाँ हजुरलाई भेट्न आएँ। साथै दुलालेश्वर महादेवको कृपाले, पलाञ्चोक भगवती मूलखर्क भीमसेनको कृपाले हाम्रो यो आँखा नदेख्ने अन्धो सरकारलाई पनि चाहिँ ध्यान जाओस् कि हाम्रा यस्ता अग्रज ज्येष्ठ नागरिकहरू राज्यलाई योगदान गरेका मान्छेहरूलाई चाहिँ अहिले यो सरकारको तर्फबाट हजुरहरू जस्तो सम्मानित मान्छेहरू अथवा ज्येष्ठ नागरिकहरूलाई चाहिँ उनीहरूको तर्फबाट राज्यको तर्फबाट चाहिँ नि यो सबै कुरा उपचार, औषधि, हेरचाह सबै गर्ने काम चाहिँ राज्यले गरोस् भन्ने पनि गरोस्।
तपाईँहरू उताबाट आउनुभयो, पछि फर्किनुहुन्छ कि आज त बिहापछि? बिहालाई बिहामा अघि उहाँको बहिनी उहाँ रुसमा बस्ने कि खारीचौर बस्ने, उहाँ पनि आउनुभएको थियो, मलाई भेट्नुभएको थियो उहाँ। अनि म चाहिँ एउटा रिजर्भ गाडी मिलाउनु भयो, मैले बस्नु दाइ आउँदै हुनुहुन्छ होइन, त्यसमा जानुहोस् भनेर भन्यो। रिजर्भमा
त्यसको लागि भगवान्सँग हामीले त राज्यलाई भनेर सुन्दैन, उही भगवान्लाई भनेर भगवान्ले उनीहरूको कानमा चाहिँ फुकिदिउन् भन्ने पनि मैले कामना गरेँ।
जेनजीले अस्ति त्यति गर्दाखेरि त सुने।
र अब हजुर, अब हामी हजुर यस्तो पूर्व राज्य मन्त्री जस्तो मान्छेलाई त आज
भगवान्ले पनि कुरै बोल्दैन। के सुन्नु?
अब हाम्रो काभ्रे युवा उठेपछि सुन्छ, अब उठेपछि सुन्छ,
यस्तो गाह्रो छ भने सर्वसाधारणको अवस्था कस्तो होला होइन। त्यसो भए
सुन्नु न एकछिन,
सुन्नै पर्ने बाध्यता हुन्छ क्या अब।
हुनाले ए बाउ, अनि बाध्य यो हजुर जस्तो मान्छेलाई त यस्तो गाह्रो छ भने अरूलाई कस्तो होला।
एकछिन सुन्नु न, सुन्नु।
त्यसो भए हुनाले हजुरलाई अर्थ पनि व्हिलचेयर चाहिए पनि हामी ल्याइदिन्छौँ, उपचार गर्नलाई हजुरलाई पैसाको अभाव भयो भने पनि हामी सहयोग गर्छौँ। अनिखेरि हजुरलाई चाहिँ कुनै किसिमको समस्या भयो भने म कोशीपारीको छोरो हो, यो चौवासको चाहिँ यो लेखको मान्छे हो। म 11 वर्षको उमेरमा गएर काठमाडौँमा गएर सङ्घर्ष गरेको। अहिले निस्वार्थ भावनाले हजुरहरू कुनै पनि स्वार्थ नराखिकन म पवित्र कर्मको लागि आएको हो। मैले चाहिँ यो जिल्ला यो ठाउँमा मात्रै मैले अहिले 3 वर्षमा चाहिँ झन्डै 200 वटा चाहिँ व्हिलचेयरहरू बाँडिसकेको छु भने अब मैले त्यो बाँडेको कारणले पालिकाहरू नगरपालिकाहरूको पनि ध्यान केन्द्रित भएको छ। अब मैले मात्रै दिन पर्दैन, नगरपालिकाहरूले पनि यो ताराबहादुरले व्हिलचेयर बाँडेर हैरान पर्यो, अब हामी पनि बाँडौँ भनेर नगरपालिका सरकार पनि तातेको हामीले देखेको छौँ।
आउनुहोस् आउनुहोस्, तपाईँ पनि ल।
त्यसो भए हुनाले जे होस् पाउन पर्यो, पाउन पर्ने मान्छेले जसलाई आवश्यक छ उसले पाउन पर्यो।
ठकुरी के भयो? बिरामी भयो क्या? ठकुरी
हामी असाध्यै खुसी छौँ। बुवालाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हामी सम्मान पनि व्यक्त गर्दछौँ। त्यो खाता लाएर चाहिँ हाम्रो के अरे 70 वर्षीय हाम्रो चाहिँ त्यो उसलाई जाउँ, त्यो भिडियो उसलाई जाउँ, पहिला उहाँलाई दिउँ, तपाईँ एकछिन बस्नु, तपाईँ अर्कै सम्मान गर्नु त्यो ल्याउँ।
ल्याएछ खाता।
ल हाम्रो यहाँको समाजसेवी व्यक्तित्व श्री रामचन्द्र श्रेष्ठज्यूले उहाँलाई
यो पनि सामान लगाइदियो।
ल तिमी जाऊ उता।
सम्मान गरिदिन अनुरोध गर्दछु। यहाँको जल्दा बल्दा चाहिँ एकदम समाजसेवी हाम्रो चाहिँ ल हजुरलाई सम्मान, ताली बजाऊ, ताली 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 ताली।
अब एक हातले नबन्ने हो, फोन आयो त।
अनि ल हजुरलाई हामीले एउटा सानो सम्मान गऱ्यौँ। अनि बुवालाई हामीले अरू केही नभए पनि चाहिँ नि यो हजुरलाई यो दक्षिणा सङ्कल्प गरे होइन नि, ल है, यो दक्षिणा सङ्कल्प गरे हामीले यो एउटा चाहिँ फलफुल नबोकी आयौँ, फलफुललाई समर्पण गर्छ
यता फर्किनु एकचोटि। फेरि ऊ भयो त, फोन आएको आएको गर्यो।
अनि म भन्छु नि अहिले
है भन्नुहोस् त। अनि अब बुवालाई यति भन्दै हामीले चाहिँ यो ऊ चाहिँ खोइ यो
पानी दिनु पऱ्यो कि
त्यहाँनिर छ,
ल अब हाम्रो 70 वर्षको माइला दाई ज्येष्ठ नागरिक हुनुहुन्छ, तपाईँको हातबाट यो चाहिँ नि यसलाई चाहिँ
यहाँ हानिदिउँ त।
यो हुन त सानो कुरो हो, यो खासै ठुलो कुरो केही पनि होइन।
उहाँ पनि आउनु भएको छ त।
वीर सर पनि आइपुग्यो त।
ओहो ल विष्णु उप्रेती सर आउनु भएको छ, ल हजुरलाई
नमस्कार नमस्कार हजुर, नमस्कार।
यो नेपाली टाइम कस्तो हुन्छ कस्तो हुन्छ होइन?
यस्तै हो नि, टाढा पऱ्यो होइन सर, टाढा पऱ्यो।
हजुर हजुर, टाढा। यो आफ्नो साधन नभएपछि टाढा पनि भेट्छ टाढा।
त्यहाँ खोल्नु पर्दैन होला।
एउटा सानोतिनो घोडा किन्नु पऱ्यो क्या सर।
यो कसले यत्रो घोडा अब तल आउनै सक्दैन, आफूलाई लाग्दैन जस्तो हुन्छ घोडाले त्यतिको।
हो आउँदैन, सकिन्छ, बानी नभइकन
छिर्दैन पछाडि।
तानिदिनु त
खुट्टामा फ्याट्ट लाग्छ यता।
के हो? म मिलाउँछु तारो सर, म मिलाउँछु, म मिलाउँछु है।
यसलाई
बस बस अब यसलाई चाहिँ
अब यो तल राख्ने नि सिद्धियो। ल बिल्कुल मिल्दैन।
यो यहाँ राखेँ बुवा यसरी है। अब यो चाहिँ
अनि तपाईँ किन ढिलो त?
भयो।
कसरी झिक्दिनु पर्यो
हेलो सर,
हालिदिनुहोस्, क्लिक गरिदिनुहोस् न।
हजुरले यहाँ बसेर यसरी दिशा गर्ने, दिशा
मैले यस्तो यस्तो नि
धेरै लामो गर्नु हुँदैन।
गरिसकेपछि अनि कोही सेवकले अर्को धर्म गर्ने मान्छेले
ए जति नेपाली टाइम कहिले
नेपाली टाइम होइन, म यहाँ पसल छोडेर आउनु पर्यो नि त।
मन्दिर जानु नपर्ने, घरमै बसेर कर्म गर्नुपर्ने
तपाईँको त कुरो मैले हबेलिएको
त्यही भने अस्ति दाइ आउनु भएछ, मलाई यस्तो माया लाग्यो राति है चिनेँ।
मान्छेले चाहिँ यो झिकेर अनि टट्टै एक बिर्को लगाइदिने, यो बिर्को
त्यो बाटामा लानु
हुन्छ, आज जाने भए लिएर जानु, म चाहिँ हवेली गएर फर्किन्छु है।
राखौँ।
होइन, यहीँ बिचमा हो।
ल ल हजुरलाई यो हामी ल माइलाई सामान ल उहाँलाई हस्तान्तरण गरौँ सँगै
बिचमा हो। अस्ति दिन राति 8:30 बजी छोरो चाहिँ ट्याक्सीमा लिएर आएछ अरे।
हो हो, बिच बिच।
बस्छु। ल है त, है त, ल ल हजुर, ल ल उहाँलाई यहीँ
भिडियो गरेर तुरुन्तै पठाइदिएँ कि त्यही दिन माग गरिदिएको मैले।
पसल बन्द गर्नु, पसल बन्द गर्नु।
राख्ने हामीले। अब हामीले यति कुरा भन्दै अब हाम्रो बुवालाई यत्रो हाम्रो सम्मान गरेको हाम्रो कोशी काभ्रेको
कहाँ बन्द गर्ने, उहाँ कान्छाको छोरो राखेर आएको छु काउन्टरमा जेनजीलाई। तपाईँको सँगसँगै हो त्यो दाइ पनि?
पुग्दैन
त्यो हवेली दाइको सँगसँगै घर हो?
सान हाम्रो एकदमै ल, अनि हाम्रो काभ्रेको सान एकदम हाम्रो बज्रबहादुर पहरी दाईले पनि एकदम उहाँलाई यो इज्जत सम्मान गरेर दक्षिणा 1000 टक्राउनु भयो, हामीले पनि दक्षिणा 1000 टक्राउँ है।
एउटा सिँगे आउनुपर्छ क्या बजारी।
अब उहाँले आफ्नो भनाइहरू हामीलाई आशीर्वाद, अब किनभने यो कोशीपारी केही भन्नुहुन्छ ल हजुरले अलिक वर आऊ बाबु, उहाँले केही कुरा भन्नुहुन्छ।
गर्नुभएको सबैलाई धन्यवाद।
हजुर
गर्नुभयो, मलाई खुसी लाग्यो। अब यो प्रोस्टेटले गर्दा मेरो समस्या छ, अब यो अपरेसन गर्नुपर्छ।
हजुर हजुर हजुर
अब यो अपरेसनको निमित्त चाहिँ तपाईँहरूले सहयोग गर्नुपर्छ।
सरै हल्ला
मलाई नम्बर दिनुहोस्, म भन्छु है, कति सहयोग गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
अब म यो चाँडै जान्छु यो अपरेसनमा।
हजुर हजुर
सुइने फुटिएको छ क्या त्यो, सुइन्छ त।
हजुर हजुरको मोबाइल नम्बर कति हो बुवा?
औषधिले भएन,
नम्बर दिनु नम्बर।
हजुरको मोबाइल नम्बर कति?
प्रोस्टेट औषधिले भएन।
मोबाइल नम्बर कति हो?
तपाईँको नम्बर भन्नुहोस्, तपाईँको नम्बर
ए हजुर तपाईँको
हेलो,
98।
5-10।
त्यसमा टिप्नु अनि उहाँले दिनु
होइन होइन उहाँको उसको बाबुको गर्नु मेरो भिडियो
49 गर्नु न।
नम्बर होला नि त,
बनिरहेको
म अब आउँछु यहाँ एउटा हवेलीमा त्यो एउटा व्हिलचेयर एउटा बाँडेर आइहाल्छु कि म।
छैन? ऊ नम्बर उहाँले दिनु भइहाल्यो नि।
तपाईँको नम्बर छ, म यहाँ सेभ गरेर उहाँलाई दिन्छु नि।
अनि त्यो
छ। ल
सान्नुपर्छ यहाँभित्र छ।
ए नम्बर थाहा छैन।
अलि मोबाइल भयो भने कि अलिक ठुलो मोबाइल चाहिने।
ल अहिले लिउँला, ल म नम्बर अहिले ल्याउँला ल भयो।
ल ल अहिले ल ल अब ल ल मर्जी होस्। हजुरलाई के समस्या भन्छ त?
अब यही अपरेसन गर्दै सहयोग गर्नुपर्छ।
यो प्रोस्टेटको अपरेसन गर्नुपर्ने छ, त्यसको लागि हजुरलाई समस्या छ, त्यसको लागि खर्च चाहियो, पैसा चाहियो, कति चाहिँ चाहिएला?
प्रोस्टेटको अपरेसनको लागि।
अब कति लाग्छ
हजुर
तपाईँ कति सक्नुहुन्छ जम्मा गर्दै जाउँ।
अहिले बुवालाई मैले चाहिँ के गरेँ भने म बुवाको नम्बर पनि राखिदिन्छु, त्यहाँ सब कण्ठ छैन, हेर्नु न त्यहाँ भिडियोमा भन्नु क्या।
म लिउँला।
अरू
खै दिनु त्यो नम्बर दिनु त
पनि मनकारी दाताहरूले हामी पनि सहयोग गर्छौँ।
मोबाइलमा
हाम्रो चाहिँ शानलाई भनेर हाम्रो इज्जत भनेर कसैले दिएछन् भने के फरक पर्यो त?
ठुलो टिम बन्छ।
होइन, यहाँ बाजेको लागि त मैले उता नि कुरा चलाइरहेको छु,
हो ठिक छ, ठिक छ।
होइन ठिक
त्यो
बाहिर कुरा चलाइरहेको छु तपाईँको लागि।
छ।
मैले बाहिर नि कुरा चलाइरहेको छु कि मेरो अध्यक्षसम्म अहिले कुरा गर्न
हाम्रो काभ्रे होइन, काभ्रे प्लान्चोक जिल्लाको एउटा चाहिँ नि जनताको लागि मरिहत्ते हाल्ने यसो राजनीतिक वरिष्ठ राजनीतिक पूर्व श्रम मन्त्री हाम्रो गोविन्दनाथ उप्रेतीज्यूलाई जीवनभरि जनताको लागि उहाँ लड्नुभयो।
खम्बा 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 एकदम एकदम एकदम।
त्यसो भए उहाँले आज उहाँ यसरी बस्नु भएको छ, उहाँको त्यो भिडियो भित्रतिर नि देखाइदिउँ, उहाँलाई सेवा गर्नु पर्यो
आइसक्यो, फोन आयो, फोन आयो।
उहाँ गयो गोविन्द बाबु
भयो।
काटिदिनु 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 काटिदिनु,
त्यो भित्रतिर नि भिडियो हाल्नु।
त्यो होइन, त्यो
उहाँ यसरी बस्नु भएको छ, उहाँलाई चाहिँ सबै मिलेर चाहिँ
बन्द गर्नु, त्यताबाट बन्द गरिदिनु।
होइन, यसको हाने होइन मैले।
उहाँको हामीले उहाँको आवश्यकताहरू पुरा गर्ने उपचार
गोविन्दनाथ
42 छैन भन्छ। कति हो नम्बर?
छोडिदिउँ ल भयो। उहाँको नम्बर म माथि राख्छु।
होइन,
आइसक्यो यहाँनिर, यसमा
ए
कन्ट्याक्ट हुन्छ कि
आइसक्यो, यो मोबाइलमा आइसक्यो कि, यो मोबाइलमा आइसक्यो,
नम्बर आएको छ अरे, ल नम्बर आएको छ अरे।
आइसक्यो भने भइसक्यो। ल तारा सर कहाँ गइसक्यो मोबाइलमा?
आइसक्यो अघि नै। तार सर कहाँ
आयो
ठिक छ।
आइसक्यो, आइपुगिसक्यो।
अब हामीले उहाँ
आयो
आयो
माननीय पूर्व माननीय मन्त्री गोविन्दनाथ उप्रेतीज्यूलाई यदि कोही उहाँको पोस्टेडको अपरेसन गर्न पर्ने तुरुन्तै छ, त्यसो भए उहाँलाई कुनै मनकारी हाम्रा भाइ छोरा भतिजहरूले मेरो चाहिँ नि यस्तो हाम्रो कोशीपारीको एउटा सानो एउटा चाहिँ रातो बाघ भनेर चिनिने हाम्रो पूर्व मन्त्री गोविन्दनाथ उप्रेतीलाई कोही सहयोग गर्न चाहनुहुन्छ भनेदेखि उहाँले चाहिँ नि अहिले भन्नुभयो, अब उहाँको उपचारको लागि कोही मनकारी हुनुहुन्छ भने मेरो 98 5 93 4 25 मा फोन हान्नु होला, सिधै म उहाँका पुर्याइदिइहाल्छु, अथवा मेरो फेसबुकमा हाल्दाखेरि म त उहाँको नम्बर सहित राखिदिनेछु। हजुरलाई यही कुरा भन्दै ल बुवा अब मलाई आशीर्वाद बक्सोस् लु।
ल आयो निर्वाचनमा चुनाव लड्नु विजय हो, धन्यवाद छ।
ल
हजुर
अब त्यो पहिले जग्गा खान्छु भनेको थिएँ, आखिर जग्गाले म खान्छु भन्यो, आखिर जग्गा खान पनि सकेन।
अब हजुर सकेन।
अब जग्गा बाँझो भयो। अनि त्यो रामबानिया पनि खान्छु भन्थ्यो अरे, कोही छैन भने भन्दैन, त्यही जग्गा सिकेर दिन्छु।
कहाँको सिङचेको?
ल अब हाम्रो अहिले हामी।
म आएकै हो त एकचोटि त, म आएकै हो एकचोटि होइन।